त्यही पनि अब
यो केस अब सानोतिनो हुँदैन, यो केस म जसरी भए पनि लड्छु। म त्यति मात्र फसाउन त उसले के गरेर फसाउँछ, के गरेर फसाउँछ,
यहाँ त पैसा पैसा खान खोजिरहेछ कि युट्युब आइडी चाहिँ ह्याक गरिदिन्छ अरे उसले। तिम्रो बुढी भए पनि छोरी छोरी भए पनि के फरक पर्दैन मलाई भनेको छ क्या उसले चाहिँ।
जे गर्नुपर्ने आज त्यो चाहिँ गर्छु नै।
पछि गएर अनि हामीलाई चाहिँ मेरो बुढालाई फसाउने यस्तो उस्तो गर्यो उसले के के भन्दै।
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ।
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ म सुन तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ
सो म चाहिँ अलिकति बिरामी पनि छु, प्लस मैले अस्तिदेखि भनेको थिएँ मेरो चाहिँ दाँत दुखेर किराले खाएर के एकदम खतम भइरहेको छ। यतातिर अब हस्पिटल चिनजान हस्पिटल, अब म पहिला गएको, अब हाम्रो फ्यामिली गएको हस्पिटल अहिलेसम्म दाँतको लागि कोही गएको छैन कि हाम्रो फ्यामिलीमा। त्यसैले मलाई चाहिँ अलिकति गाह्रो भयो, कहाँ चाहिँ राम्रो गरिन्छ, कुन कता जाँदा चाहिँ राम्रो गरिन्छ भनेर। म चाहिँ 2-3 दिन भयो कि एकदम राति राति दाँत दुखेर, किराले खाएको दाँत दुखेर खतम भइरहेको छ कि गाह्रो भइरहेको छ।
सोध्नु पनि भएको थियो, एक दुईजनालाई सोध्नु भएको थियो कि पछि दाँत छैन भन्नुभएको थियो, खास के हो मैले त थाहा भएन भन्नुभएको थियो।
मेरो चाहिँ यहाँको चाहिँ उयो तलको दाँत चाहिँ छैन एउटा होइन, अनि यता चाहिँ फेरि किराले खाएको छ कि माथि, अनि एउटा चाहिँ तल चाहिँ प्लास्टर गरेको थियो पहिला नै 3-4 वर्ष अगाडि, त्यो पनि झर्किन लागिसक्यो, माथि किराले खायो।
भन्नु त मैले प्लास्टर
त्यही भएर लास्टै गाह्रो, दाँत दुख्दाखेरि चाहिँ लास्टै गाह्रो हुने रहेछ है, एकदम गाह्रो के आफूलाई। सो तपाईँहरूलाई के जानकारी भयो यसको बारेमा प्लिज कमेन्ट गरिदिनु होला। अस्तिदेखि मैले भनेको थिएँ तर तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, म गएन कि अब चाहिँ म जसरी भए पनि जानु छ, किनभने मलाई धेरै दुःख दियो कि, धेरै दुःख दियो। सो त्यही हो आजको भिडियोतर्फ लागेँ म चाहिँ। आजको
आजको भिडियो भन्दा पनि हिजोको कमेन्ट अनुसारको चाहिँ होइन, मैले मतलब सल्लाह सुझाव छ नि त, अनि त्यो अनुसारले सबैजनाले चाहिँ भन्नुभएको थियो कि कुनै कुनैले चाहिँ फेक आइडी हो, त्यस्तो गर्नुहुन्न, खुट्टा तान्ने मान्छेहरू धेरै नै हुन्छ, फेक आइडी वास्ता गर्नुहुन्न, ब्लक गर्नु बस्नु यतिकै भन्नुभएको थियो नि त। तर त्यो नर्मली फेक आइडीबाट आयो अनि यतिकै मसँग रिलेसनमा थियो यस्तो उस्तो मात्र भन्न आएको भए त हो फेक आइडी हो, खुट्टा तान्ने हाम्रो बुढाबुढीलाई छुट्याउन खोज्छ, छुट्याउन खोज्यो होला अब मान्छेले नगर्ने मान्छेहरू रिस देखाउ गर्ने मान्छेहरूले भनेर यतिकै बस्नु होइन, ब्लक गरेर कुरै सक्यो। त्यस्तो झारपाते त कति आउँछ आउँछ होइन नि त, त्यस्तो उ गर्नलाई त खुट्टा उचाल्नको लागि त। अनि त्यस्तो भए त ल ब्लक गर्यो अनन्तै बस्यो भन्नु। अब यो मेसेजहरू चाहिँ हजुरहरूले पनि देख्दाखेरि चाहिँ यतिकै ब्लक गरेर बस्ने खालको चाहिँ छैन क्या। सो त्यही भएर चाहिँ हिजो मैले पनि सबै कुरा त भनेको थिएन, म रिसाए पनि म रुए पनि के कारणले भन्दाखेरि चाहिँ
अनि धेरैजनाले भन्नुभएको थियो कि मुना त्यसरी रिसाउनु हुन्न, त्यो पनि होइन,
एकैचोटि रिसाउनु हुन्न भन्नुभएको थियो, एकैचोटि रिसाउनु हुन्न। तर त्यतिखेर के कारणले रिसाए भन्दाखेरि चाहिँ अनि त्यो केटीले चाहिँ यतिसम्म भन्न आएको थियो कि हामीलाई पछि कति गाह्रो हुन्छ नि त, उहाँलाई फसाउन खोज्यो नि त, म बुझ्छु उसले फसाउन आँटे पनि हामीलाई छुटाउन आँटेको त होइन, छुटाउन आँट्यो भने पनि मलाई उसले जतिसुकै कोसिस गरे पनि केही फरक पर्दैन, किनभने हाम्रो बुढाबुढी मिलिरहेको छौँ, हामीले बुझ्छौँ, उसँग रिलेसनमा छैन।
त्यो छुट्याउन मान्छेले छुटेर
मेरो बुढाले भन्नुभयो कि म पहिलाकोहरू मलाई सबै थाहा छ होइन, सबै कुरा थाहा छ नि त।
रिलेसनको कुरा नै होइन क्या, त्यो फसाउन मात्र हो क्या, त्यो फेक आइडीबाट केटा हो कि केटी हो त्यो चाहिँ थाहा छैन। उसले सबै फसाउन जे होस्, फसाउन भन्दा पनि उसले बेइज्जत गर्न चाहिँ खोजेको हो, मलाई थाहा छ होइन।
मैले अनि बेइज्जत गर्न खोजिरहेछ, त्यही भएर चाहिँ अब उसले जतिसुकै जेसुकै भने पनि केही कुरा त पत्याउँदिनँ मैले होइन, नपत्याए पनि अब।
अनि यो केस अब सानोतिनो हुँदैन, यो केस म जसरी भए पनि लड्छु, म पुलिस केसै गर्छु। अब चुपचाप लागेर बसेर चाहिँ भएन। हिजोको भिडियो राखिसकेपछि पनि उसले म्यासेज गरेको छ। मैले त के भनेको थिएँ भने मुनालाई अस्ति म्यासेज आएको रहेछ त्यस्तो त्यस्तो भनेर, अनि हे छोडिदेऊ किन गर्नु पर्यो, त्यस्तो मान्छेहरू त कति आउँछ कति जान्छ भन्ने मान्छेहरू मैले भनेको हो।
अनि मैले पनि छोड्ने नै भनेर गरेको रिक्वेस्ट मेसेज फेरि यति यति लामो लामो 3-4वटा आइरहेको रहेछ होइन। अनि 3-4वटामा ल रिक्वेस्ट प्लिज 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 भनेर रिक्वेस्ट गरेको रहेछ कि अनि तपाईँसँग बोल्ने भनेर होइन। अनि मैले नै म बनाएरै बोल्यो नि त, म हो,
मैले त युट्युब च्यानल खोलेको होला, अनि युट्युबको बारेमा केही सोध्नको लागि होला भनेर बोला नि त भनेको मैले उसलाई।
अनि मैले म हो किन भनेर भन्दाखेरि चाहिँ मसँग बोल्नुपर्ने कुरा होइन, तिम्रो बुढासँग बोल्नुपर्ने हो, तिमीसँग बोल्नुपर्ने जरुरत छैन के के भनेर तपाईँहरूले देख्नुभयो नि त मेसेजहरू हो। त्यस्तो भन्न आइसकेपछि चाहिँ मलाई रिस उठ्यो होइन। रिस उठेपछि मैले पनि बोल्यो नि त होइन, मेसेजहरू खेल्यो, खेल्दाखेरि झन् झन् धेरै धेरै कुराहरू गर्न थाल्यो। अनि त्यसपछि चाहिँ उहाँले देख्नु भएको थिएन है, अनि ब्लक गरेर छोडिदियो भन्नुभयो। अनि त्यही कारणले चाहिँ म रिसाएको हो, यति यति भन्दा पनि किन ब्लक गरेर यतिकै बस्नु, यो केटीले कतिसम्म भन्न आँटेको छ, फसाउन खोजिरहेछ भनेर मैले भने नि त।
अनि
अब त्यो त्यस्तो नामको केटी नै थिएन पहिला उसको।
हेत्तेरिका केटीको लागि हाम्रो लागि सम्बन्ध बिगार्नको लागि उसले खोजेकै होइन, उसले बस हाम्रो बेइज्जत गर्न खोजेको हो, फसाउन खोजेको हो, त्यति मात्र।
फसाउन आँटिरहेछ अब यहाँ त पैसा पैसा खान खोजिरहेछ कि।
फसाउन त उसले के गरेर फसाउँछ, के गरेर फसाउँछ हामीलाई, के गरेको छ हामीले त्यस्तो?
अनि यस्तो भनिरहेछ कि कसरी फसाउन आँटिरहेछ भने नि, पहिलादेखिको कति वर्षदेखिको रिलेसनमा अरे, म बिहे गर्नुभन्दा अगाडिदेखिको रे होइन, त्यस्तो भन्यो नि त उसले।
उसले बेइज्जत मात्र
अनि मलाई उसले बिहे गरेको पनि थाहा छैन रे, अनि बिहे गरिसकेछ रे, अनि के के भनिरहेको थियो कि धोका दियो रे भन्दै हुनुहुन्थ्यो। अनि अब त्यस्तो भन्दाखेरि त मलाई रिस उठिहाल्यो नि त। मैले बोल्दाखेरि चाहिँ अनि सिर्फ उसलाई मात्र बोल्न देऊ बोल्न देऊ भनेर भन्छ क्या। अनि ऊ बनेर पनि बोल्यो होइन, बोल्दाखेरि चाहिँ अनि के के भन्न आयो कि उसले चाहिँ धोका दियो, अब तिम्रो छोरी बुढीहरू पनि रहेछ, छोरी बुढी भए पनि केही फरक पर्दैन। अनि ऊ चाहिँ खै उसले के के भन्यो भन्यो युट्युब अझ मेरो बारेमा टिकटकदेखि युट्युबतिर तिमीहरूले कहाँ कहाँ राख्यो भने मेरो बारेमा के के भनेर राख्यो भने राम्रो हुने छैन भनेर भनेको है। अनि हिजो हामीले भिडियो राख्यो नि त, त्यो चाहिँ राति 10-11 बजेसम्म बोल्न आइरहेको थियो त्यो केटीले।
हिजो चाहिँ त्यो चाहिँ हिजोको है फेरि।
अनि हामीले हिजो भिडियो राख्यो होइन, अनि युट्युबमा भिडियो राख्दाखेरि युट्युबदेखि सबै हेर्दो रहेछ हाम्रो। अनि हामीले थाहा भयो कि उसले फसाउन आँटेको हो, कोही मान्छे हो। अनि मैले
ऊ कोही मान्छे होइन, ऊ केटा मान्छे भए पनि केटी मान्छे भए पनि उसले चिनजानकै मान्छे हो, ऊ मैले थाहा छ, त्यति चाहिँ थाहा छ।
भने, हामीले सोध्यो पनि कसले यस्तो गर्न लगाएको, को हो, रियल आइडीबाट आऊ कि त यो फेक आइडी हो तिम्रो, केटा हो कि केटी हो। भोइस मेसेज पनि पठाउँदैन है, केटा हो कि केटी हो त्यो पनि फिक्स छैन। भोइस मेसेज पठाऊ भने मैले कतिचोटि कल गऱ्यो, भिडियो कल गऱ्यो, फोन पनि लाग्दैन, मेसेन्जर छ छैन थाहा छैन, तर फोनै लाग्दैन रहेछ। फोन उठाऊ फोन गर भन्दा पनि केही रिप्लाई आउँदैन त्यो फोन गर्दाखेरि चाहिँ है, नत्र अरू अरू कुराहरू गर्छ। अनि पछि युट्युबमा भिडियो हालेको थाहा भएछ हिजो। अनि मैले त्यति भन्दा भन्दै पनि युट्युबमा मेरो बारेमा बोलेर भिडियो हाल्यो होइन, बेइज्जत गर्न खोजेको के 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 भनेर। अनि चान्चुन नसोझ, हाम्रो युट्युब आइडी उ गरिदिन्छ भनेको होइन, हाम्रो युट्युब आइडी चाहिँ ह्याक गरिदिन्छ अरे, उसले ह्याक गर्छु रे, युट्युबदेखि सबै ह्याक गरिदिन्छु। अनि मैले त्यसो भन्दाखेरि रिस उठ्यो नि त मलाई, म अबदेखि अब चाहिँ चुप बस्दिनँ, तिमीलाई तिमी को हो, रियल आइडीबाट आऊ सक्छ भने तिमीलाई कसले बोल्न लगाएको हो, कसैले नै उ गर्न लगाएको हो, हामीलाई फसाउनको लागि को हो के के भनेर सोद्धाखेरि हामीले म पुलिस रिपोर्ट गरिदिन्छु अब भन्यो मैले होइन। अनि भन्नु न के के भन्न आउँछ क्या, अब ऊ बिना बाँच्नै सक्दैन भन्छ।
अब यस्तो हो, युट्युब च्यानल भनेको हाम्रो अब काम हो। युट्युब हामीले अहिलेसम्म काम गरिरहेको भनेको युट्युबबाट हो। भोलि गएर हामीलाई अरू कुरामा हामीलाई केही चासो हुँदैन, मतलब हुँदैन, केही हुँदैन। तर पछि गएर हाम्रो युट्युब च्यानल के भयो भने को जिम्मेवारी लिन्छ त? उसले त त्यस्तो भनेको छ, हामीसँग प्रुफ छ उसले गरेको म्यासेज। युट्युब च्यानल ह्याक गर्छु भनेको हामीसँग प्रुफ म्यासेज छ त्यो।
अब उसले अर्को के कुरा गर्यो तपाईँलाई थाहा छ नि, त्यो उसले चाहिँ मैले भन्दाखेरि कोही कहिलेको कोसँग कहिले अगाडि म बे भन्नुभन्दा अगाडि कहिले बोल्यो के के भन्दाखेरि उसले भनेको छ, उसले प्रमाण सहित छ मसँग के के भनिरहेको थियो कि उसले प्रमाण पनि छ।
ए त्यो आउन त।
अनि मैले भनेको त हो नि, ल देखाउ न त देखाऊ भन्दाखेरि मान्दैन, देखाऊ भन्दाखेरि
अनि भोलि गएर हाम्रो युट्युब च्यानल के भयो भने को जिम्मेवारी लिन्छ? त्यही भएर हामी त चुपचाप लागेर बस्नु भएन। अब जसरी भए पनि अब कि त साइबरमा जानु पर्यो कि त पुलिसलाई पनि रिपोर्ट दिनु पर्यो नि त, त्यहीबाट पो हुन्छ त। अनि उसको चाहिँ के रहेछ भने युट्युब फेसबुक आइडी चाहिँ लग्छ, उसको स्क्रिन पनि गर्न नमिल्ने रहेछ, तपाईँहरूलाई देखाउने छु। उसको नाम पनि दुईटा छ है, नाम पनि के कुन अर्कोमा के अर्कोमा के छ के, उसको दुईटा।
त्यो पनि हामीलाई बोल्न आउँदाखेरि चाहिँ अर्कै नाम भनेको थियो होला, अर्कै त्यो रोशनी लिम्बू के के भन्थ्यो, तर रियल खोइ के हो के हो थाहा छैन, तर फेसबुकमा अर्कै नाम छ त्यसको, के कतिवटा नाम छ उसले।
अस्मिता लिम्बू छ फेसबुकमा चाहिँ, अस्मिता लिम्बू छ फेरि।
त्यही भएर चाहिँ हामीले पत्याएन, ऊ कसैले न पत्याएन भन्दा पनि त्यो केटी हो भनेर पनि फिक्स छैन, केटा हो भनेर पनि फिक्स छैन, तर रियल मान्छे चाहिँ को हो त्यो थाहा छैन।
ऊ फेक आइडी हो क्या, फेक आइडी।
रियल मान्छे को हो भनेर चाहिँ जान्न जरुरी छ हामीलाई, किनभने हाम्रो पछि तलमाथि युट्युब के भएको के गर्यो भने हामी कसलाई समात्ने होइन। त्यसरी धम्की दिन आउँदाखेरि र फसाउन आँटिरहेछ हामीलाई, मेरो बुढीलाई
अनि उसको चाहिँ मेरो मोबाइलबाट चाहिँ स्क्रिन रेकर्ड गर्न भएन म्यासेजहरूको। सो मैले चाहिँ म्यासेजहरू चाहिँ राख्नेछु, तपाईँहरूले हेर्नु होला है सबै कुराहरू।
सबै स्क्रिनसट। अनि उसको प्रोफाइल पनि स्क्रिनसट गर्न नमिल्ने रहेछ, किनभने लक भएको कारणले स्क्रिनसट गर्न नमिल्ने।
लक भएपछि मिल्दैन क्या,
त्यो भिडियोमा थोरै क्लिप्स तपाईँहरूलाई देखाउँछ है। अनि फोटो पनि रियल हो होइन थाहा छैन, तर केटीको फोटो छ।
होइन क्या। म चाहिँ के भन्न चाहन्छु भने यो भिडियो मार्फत उसले हेर्छ, उसले अवश्य नै हेर्छ यो भिडियो।
अनि यो भिडियो
अनि यो भिडियो हेरेर पनि अब के भन्न आयो भने चाहिँ
के भन्न आयो भन्दा पनि यस्तो हो, रेसिपी छ हामीसँग, के रेसिपी छ भने रियल आइडीबाट भने कि यस्तो रेसिपी थियो, मलाई यस्तो भनेको थियो, यस्तो गरेको थियो, त्यो भन्नुपर्छ कि उसले पनि, नत्र भने त किन यो फेक आइडीबाट भोग्नु, बेइज्जत गर्न खोज्नु होइन।
ए कतिचोटि भनिसकेँ हिजो म,
अनि मैले टिकटकतिर पनि मैले देखेको थियो है म्यासेजहरू, के के गरेको, यस्तो यस्तो गरेको भनेर मैले देखेको थियो। अनि त्यस्तो चाहिँ नगर है, सक्छौ भने चाहिँ रियल आइडीबाट बोला, फेक आइडीबाट होइन। के रेसिपी छ भने यस्तो भन
हामीलाई नै फसाउन आँटिरहेछ क्या, नत्र यतिकै उसले रियल आइडीबाट राख्नुपर्छ नि त, फेक आइडीदेखि टिकटकदेखि कहाँ कहाँ के केमा के के लेखेर राख्ने पोस्ट गर्ने होइन, त्यसो गर्नु मिल्छ त?
सबै।
अनि किन फसाउन आँटिरहेछ त नत्र यतिकै? अनि त्यो फेसबुक टिकटकदेखि सबै पोस्ट गरेर बेइज्जत गर्न चाहिँ नखोज। यो भिडियो हेरेर पनि उसले के के भनाउँछ मलाई थाहा छ, किनभने हिजोको त्यो थोरै क्लिप्स उसको बारेमा केही नबोल्दाखेरि नामहरू नखोलाउँदाखेरि त उसले त्यस्तो भनायो भने होइन, म रिसाउँदाखेरि उसले सँग भइसक्यो त उसको बारेमा बोलेको भनेर। त्यो भन्दाखेरि राति आएर राति तपाईँहरूले देख्न सक्नुहुन्छ 10-11 बजीसम्म उसले मेसेज गरेर धम्की दिन आएको छ। मैले कतिचोटि भिडियो कल फोनहरू गरेँ, भोइस मेसेज पठाऊ, केटा हो कि केटी हो तिमी, रियल आइडीबाट भोइस मेसेज पठाऊ भन्दा पनि अह त्यो रिप्लाई नै आउँदैन। अनि उसले चाहिँ मेन के भन्दाखेरि तिम्रो बुढी भए पनि छोरी छोरी भए पनि के फरक पर्दैन मलाई भनेको छ क्या उसले चाहिँ। म आउँछु मतलब तिमी बिना बाँच्न सक्दैन त्यस्तो भन्छ मेरो बुढालाई चाहिँ उसले। अनि त्यस्तो भन्दाखेरि त को चाहिँ चुप लाएर बस्न सक्छ, म किन रिसाउँछु त साथीहरूलाई भन्नु त, तपाईँहरू चुप लाएर बस्न सक्नुहुन्छ त? यस्तो यस्तो त्यो पनि फेक आइडीबाट रियल आइडीबाट आएको भए त च्याप्पै समात्न जानु मिल्छ, लोकेसन पत्ता लगाउँदा के के गर्दा। त्यो फेक आइडीबाट को हो को हो
त्यो केही होइन, त्यो बेइज्जत मात्र गर्न खोजेको हो।
चिन्नु त पर्यो नि त, मलाई रिस उठ्छ नि त।
तर पनि हामी यो भिडियो हेर्छ, यो हामी चाहिँ चुप्पो लागेर चाहिँ बस्दैन, अवश्य नै अब हामी चाहिँ लड्छौँ जसरी भए पनि।
अनि
हामीले पुलिस केस पनि गर्छौँ, हामी सबै कहाँ कहाँ के के गर्नुपर्ने हामी त्यो चाहिँ गर्छौँ नै।
पछि गएर अनि हामीलाई चाहिँ मेरो बुढालाई फसाउने यस्तो उस्तो गर्यो उसले के के भन्दै फेक आइडीहरू बनाएर फसाउने, अनि हामीलाई पछि गएर असर पनि के के अप्ठ्यारो पऱ्यो भने कसलाई समात्न जाने होइन? पुलिस रिपोर्ट त गर्नु पर्यो, साइबर जहाँ जानु पर्यो त्यो जानु पर्यो। उसले रिपोर्ट गर्छु भन्दाखेरि उसले बोल्न आएको छैन। हिजो रातिदेखि मैले रिपोर्ट गर्छु, पुलिस रिपोर्ट गर्न जान्छु के के भनेर मैले यति लामो मेसेज पठाउँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँदेखि रिप्लाई आएको छैन उसले।
सो हामी जान्छौँ पनि है, त्यो मुखले मात्र भनेको होइन। हामी चाहिँ आज अब अलि एकछिनपछि जानेछु पुलिस रिपोर्ट गर्नको लागि चाहिँ। अब उता के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, तपाईँहरूलाई हामी जानकारी पनि दिनेछु है। त्यही भन्न चाहन्छु म चाहिँ।
पछि गएर मर्छु म तिमी बाँच्न सक्दैन मर्छु के के भन्न आउँदाखेरि चाहिँ यतिकै ख्याल ख्याल सोधेर बसेर अनि हामीलाई पछि अप्ठ्यारो पऱ्यो भने मैले के गर्ने त? त्यही भएर यो ब्लक गरेर यतिकै बस्नु मिल्दैन।
मैले चाहिँ अस्ति म्यासेज,
ब्लक गर्दाखेरि पनि अर्को आइडीबाट बोल्न आयो भने हामीलाई असर पऱ्यो भने के गर्ने? उसको रियल आइडी पनि कुन हो थाहा छैन, नाम पनि दुई तिनवटा छ उसको, भन्ने एउटा मुखले अर्कै भन्छ म यो हो यो हो भनेर बोल्छ, नाम फेरि अर्कै छ, फेसबुकमा बोल्न आउने नाम अर्कै छ।
मैले चाहिँ अस्ति के भनेको भने मुनालाई म्यासेज गरेको रहेछ, त्यस्तो भनेर म्यासेज गरेको रहेछ।
म चाहिँ फेसबुकतिर प्राय रिक्वेस्ट मेसेजहरू हेरिरहेको हुन्छु क्या, अब युट्युबको बारेमाहरू कति धेरै सोध्न आउनुहुन्छ, अनि अब हामीलाई नै माया गर्नुहुने साथी सबै साथीहरूले बोल्न आउनुहुन्छ होइन, त्यही भएर रिक्वेस्ट मेसेज हेरिरहेको हुन्छ।
हे
अनि ऊ चाहिँ ठ्याक्कै हेर्दाखेरि आमा 3-4वटा यति लामो आइरहेको रहेछ, यसरी रोको स्टिकर पनि छ, नमस्ते के होला भनेर ट्याप्प भित्र गएर हेर्दाखेरि त्यस्तो रहेछ कि रिस उठ्यो कि झनक्कै मलाई हिजो त्यो देख्ने बित्तिकै। अनि मैले मेरो बुढोसँग चाहिँ झगडा गर्दाखेरि चाहिँ किन गर्दाखेरि किन भन्दाखेरि नहो कि जस्तो पनि लाग्छ नि त होइन फर्स्टमा त त्यस्तो भन्न आउँदाखेरि त। अनि हेर्दाखेरि सबै बुझ्दा फेक आइडी रहेछ। अनि झन् ब्लक गर्नु भन्दाखेरि यतिकै ब्लक गरेर हुन्छ, पछि गएर अप्ठ्यारो भयो भने के गर्ने, को हो यो केटी के के भनेर अब त्यही झगडा गरेको थियो।
ल ओके, त्यही भन्न चाहन्छु। तपाईँहरूले पनि सल्लाह सुझाव दिनु होला के कस्तो गर्दा चाहिँ राम्रो हुन्छ भनेर, त्यही भन्न चाहन्छु म चाहिँ। Thank you so much सम्पूर्णलाई। आजको भिडियो यति नै। अनि हामी अब जसरी भए पनि अहिले एकछिनमा निस्किनुपर्छ, चौकीमा जानुपर्छ, त्यसैले हामी चाहिँ सुतिन जान्छौँ।
अब हामीले यहाँ युट्युबमा भनेर के हुँदैन, उसलाई समाउन सक्ने पनि होइन, के गर्ने पनि होइन, झनै गाह्रो हुन्छ। उसले बेइज्जत गर्न खोज्छ होइन, हामीले यहाँ युट्युबमा बोल्यो भने उसले झन् के के गर्न खोज्छ नि त, त्यही भएर बडो अगाडि बढ्यो, जे हुन्छ त्यही हुन्छ।
ल ओके, मेरो छोरीले आज चाहिँ यहाँ जे होस् भिडियो बनाउन दियो, नत्र भने त।
सो बिचरा मेरो छोरी खेल्दैछ यहाँ, मोबाइलमा कार्टुन हेरिरहेको रहेछ नि त ऊ त।
सानो नमस्ते गर्नु, नमस्ते गर्नु।
नमस्ते भन्नु त छोरी,
ओ
सिँगान गर्नु त, सिँगान पुसी पुसी गर्नु छोरी, सिँगान पनि पुसी। उसकै धुनमा छ मोबाइल हेर्न पायो भने।
मोबाइल हेर्दै रहेछ त अनि।
अहिलेदेखि नै यस्तो छ हेर्नु त।
ल सानो टाटा गर्नु,
भयो भयो टाटा गर्दैन
टाटा गर्नु त अब। ल ओके।
गर्दैन कि उसले टाटा।
Thank you so much साथीहरू। अब हजुरहरूकै सल्लाह सुझाव अनुसार लाग्ने छु। सो हजुरहरूले के के भन्नुहुन्छ त्यही मान्ने छु। धन्यवाद सबैजनालाई, बाई।